सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनता पार्टी नेपालको अन्तर्राष्ट्रिय विमानस्थल निजगढको सम्बन्धमा पार्टीको धारणा म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, निजगढमा नै अन्तर्राष्ट्रिय विमान एयरपोर्ट बन्नुपर्दछ, यसमा राजपा पार्टी नेपाल प्रतिबद्ध छ। कुनै पनि कारणले देखाएर अन्यथा सार्ने चर्चा चलिरहेको अवस्थामा पनि राजपा पार्टीको ध्यान गम्भीर भएको छ। हामी भन्न चाहन्छौँ सभामुख महोदय, सरकारले एयरपोर्ट त्यहीँ बनाउनु पर्दछ, तर सरकारले अहिले जुन डिपिआर गरेको छ, EI को रिपोर्टमा 8000 हेक्टर जमिन र 24 लाख रुख काट्ने जुन निर्णय गरेको छ, जुन हामीले सुन्नमा आएको छ, यसले त्यो क्षेत्रका भेगका जनताहरू चिन्तित भएका छन्। यसको मुख्य कारण के हो भने यी एयरपोर्ट निर्माण गर्दाखेरि कति हेक्टर जमिन हामीलाई चाहिन्छ, जति चाहिन्छ त्यो भित्रमा रुख काट्नु पर्दछ र सरकारले संसदलाई स्पष्ट पार्नु पर्दछ। सभामुख महोदय, आवश्यकता अनुसारको जग्गाहरूको व्यवस्था गर्नको लागि त्यहाँ सिमराको एयरपोर्ट त्यही नजदिक भएका अन्य जग्गाहरूमा कम रुख भएकोले पनि काम चल्न सक्छ, त्यहाँको बिगहरूको भनाइ पनि देखिन्छ सभामुख महोदय, सुनिन्छ। त्यसकारणले हामी सचेत गर्न चाहन्छौँ अनावश्यक रुख कटान नगर्नको लागि, वनस्पति र जीव जन्तुलाई बसोबासको स्थान, पर्यावरणको प्रभाव, वनजन्तुको होइन विचरण, सिँचाइ भइरहेको छ त्यहाँ। सभामुख महोदय, जङ्गल नै विनाश हुँदाखेरि जनताले जुन सिँचाइ गरिरहेको जुन भूमि छ त्यो बन्जर हुने स्थिति छ, मरुभूमि बन्ने स्थिति छ। त्यसकारणले हामी सरकारलाई के स्पष्ट गर्न चाहन्छु भने यो सरकारले स्वाभाविक रूपमा प्रदेश सरकारसँग समन्वय गर्नुपर्दछ। दुईटै सरकारसँग समन्वय गरेर यो प्रक्रियालाई, यो विमान निर्माण स्थललाई अगाडि बढाउनु पर्दछ। त्यसकारणले यसले ठुलो एउटा प्रभाव पर्न सक्ने सभामुख महोदय अवस्था छ। त्यो के हो भने चुरेको क्षेत्रको विनाशको कारणले त्यस क्षेत्रका जनताहरूको जीवन दिन प्रतिदिन कष्टकर बन्दै गइरहेको छ। त्यसकारणले एयरपोर्ट निर्माणको सवालमा सरकार गम्भीर हुनुपर्दछ र यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। सभामुख महोदय, यो नागरिकता विधेयकको बारेमा सभामुख महोदय, अहिले नागरिकता विधेयक संसदमा समितिमा विचाराधीन छ। हामी भन्न चाहन्छौँ कि यो हजारौँ नागरिकहरू राज्यविहीन भएको छ, जीवन जनताको कष्टकर भइरहेको छ, मौलिक अधिकारको हनन भइरहेको छ। यो अवस्थामा सरकारले अविलम्ब यसलाई संसदबाट यसलाई पास गराउनु पर्दछ र जन्मसिद्धको अधिकार जनतालाई जुन प्राप्त भएको छ त्यसलाई हनन भइरहेको छ। सरकार गम्भीर होस्, चाँडै होस्। अर्को सभामुख महोदय, यो अहिले सरकारले, सङ्घीय सरकारले अहिले पनि प्रदेश नम्बर 2 र अन्य प्रदेशहरूमा सरकारले अहिले पनि कुनै प्रकारको राहतको व्यवस्था गरेको छैन, पुनर्स्थापनाको व्यवस्था गरेको छैन। सरकारले यो राहत र पुनर्स्थापना गर्ने स्थिति छैन। अहिले घरविहीन जनताहरू बसिरहेका छ, गरिब जनताहरूको घरको बसोबासको कुनै ठेकान छैन। विगतमा पनि यो सरकारले जनता आवास, सुरक्षित आवासको नाउँमा होइन बजेट विनियोजन गरेको थियो, तर यो सरकारले गरिब जनताहरूलाई त्यो छानो, खरको छाना हटाउने त्यसको होइन कुनै व्यवस्था गर्न सकेन, बजेटै दिन सकेन। त्यस कारणले सरकारको यसमा के धारणा हो, बजेट विनियोजन गर्ने, काम नगर्ने। त्यस कारणले हामीले उठाएका अस्तिदेखि हौँ, हामीले लिखित रूपमा दिएका थियौँ प्राधिकरण गठन गर्नको लागि। हामी माग गर्न चाहन्छौँ प्राधिकरण अविलम्ब गठन गरोस्। सभामुख।